प्याब्सन एन्ड प्याब्सनहरु मुद्दाहरू बाट डेभिएट हुँदै गए मात्रै परीक्षा सञ्चालन गर्यो गरेन, यसले किताब लायो कि लाएन, अनि एउटा कविता प्रतियोगितामा यसको विद्यालय आयो कि आएन, यो कुराभन्दा बाहेक जुनसुकै मिटिङमा गयो भने कुरै हुँदैन। मलाई त्यही भएर मिटिङहरूमा जान पनि एन प्याब्सनहरू होस् अथवा कुनै पनि फोरमहरू होस् त्यति धेरै जाँगर चल्दैन, तैपनि बेला बखत सहभागी चाहिँ हुन्छु, किनकि एउटा संस्थामा आबद्ध भइसकेपछि त्यसको मर्यादा राख्नुपर्दछ भन्ने मैले मान्यता राख्दछु। र आज युनियनको यो Education in Transition Leaders Round Table जुन टपिक्स राखिएको छ, यो साह्रै गर्विलो टपिक्स छ। हामी एउटा राजनीतिक कोर्स परिवर्तन पछाडि उभिएका छौँ। राजनीतिक कोर्स परिवर्तन सँगसँगै प्रायःजसो देशहरूमा हेर्ने हो भने त्यहाँ सबै सेक्टर चाहिँ एउटा ट्रान्जिसनको फेजमा जान्छन्, किनकि त्यहाँ पनि करेक्सन खोजिन्छ। हो, त्यही हाम्रो देशमा अहिले करेक्सन खोजिँदैछ। हामी अहिले तपाईँहरूले धेरै उठाउनु भएको विषयवस्तुहरू साँच्चै हेर्ने हो भने अहिले सरकारको राष्ट्रिय प्रतिबद्धता र सुशासन मार्गचित्र 2082 ले सबै समेटेको छ, तर त्यसलाई हामीले कति गहन ढङ्गले अध्ययन गरिराखेका छौँ भन्ने कुरा अर्को प्रश्न चिन्ह खडा हुन्छ। के हामीले त्यो भित्र प्रवेश गरेर हेरेका छौँ? हामीले अहिले प्याब्सनको नेतृत्व होस् अथवा एन प्याब्सनको नेतृत्व होस् अथवा हिसानको, त्यो हिसानको नेतृत्वहरूलाई हामीले दोषारोपण गरिराखेका छौँ, हामीले खनिराखेका छौँ। तपाईँहरूले केही गर्न सक्नु भएन, मन्त्रालयसम्म तपाईँहरूले लबी पुर्याउन सक्नु भएन भनिराखेका छौँ। तर त्यसो भन्दै गर्दा हामीले त्यो मार्गचित्र पढ्न सकेको भए हामी अलिकति आश्वस्त बन्न सक्ने त्यहाँ ठाउँ थियो। अहिलेको सरकार यो दुई तिहाई, झन्डै दुई तिहाई नजिकको सरकार भएकोले हिजोको दिनमा जसरी उसले नै राष्ट्रिय सुशासन मार्गचित्र, सरी, सुशासन मार्गचित्रभित्र परिच्छेद 6 को शिक्षा छ, त्यहाँ तपाईँहरूको हाम्रो समस्याभित्र शिक्षा ऐन आउन नसक्नुका कारणमा प्रष्ट रूपमा लेखिएको छ, निजी विद्यालयहरूका छाता सङ्गठनले आफ्नो पहुँच पुर्याउँदाखेरि आफ्नो स्वार्थ अनुकूल गराउनको लागि यो रोकिएको भनेर प्रश्न लेखिएको छ। त्यति भनिसकेपछि हिजोका दिनमा हाम्रा नेतृत्वहरू कसरी लाग्नु भएको थियो र यही नेतृत्व हुन्। हिजो होला अध्यक्ष को हुनुहुन्थ्यो फरक कुरा हो, तर सङ्गठन भनेको अविच्छिन्न रूपमा लागिरहेको छ। त्यस हिसाबले यो सङ्गठनहरूले कति मात्रामा त्यो माथिसम्म पुगेर आफ्ना कुराहरू, आफ्ना सङ्गठनका सदस्यका विद्यालयहरूका आवाज पुर्याउँछन् भन्ने कुरा चाहिँ प्रश्न हुनुपर्ने हामीले जरुरी छ। त्यो पुर्याउँछ, उहाँहरूले पुर्याइराख्नु पनि भएको छ। हामीलाई लाग्छ तत्काल रिजल्ट देखिएन, त्यस कारणले हामी भनिराखेका छौँ, तर त्यस्तो हुँदैन। कतिपय संयन्त्रहरूमा काम गर्दै जाँदा समय लाग्छ। हुन त यो अहिले उहाँहरूले बोल्नुपर्ने कुरा थियो, तर मैले खुल्ला आँखाले एउटा टेलिभिजनको स्क्रिनमा बसेर बोलिरहँदाखेरि मैले जुन भाषा बोल्ने गरेको छु त्यही भाषा मैले बोल्दैछु। मैले निजी विद्यालयको सञ्चालकको हिसाबले मात्रै मैले सोचेको होइन। र तपाईँहरूलाई म यति पनि भन्न चाहन्छु, मैले निजी विद्यालयको सञ्चालकको हिसाबले मैले कुनै पनि दिन एउटा कार्यक्रम पनि मैले 10 वर्ष अहिले शिक्षाको मात्रै कार्यक्रम गर्दाखेरि मैले उठाएको छैन। एउटै टेलिभिजनमा 10 वर्ष मैले शिक्षाकै कार्यक्रम गर्छु, तर मैले कहिले निजी विद्यालयको मुद्दा उठाउनुपर्छ, सरकारी विद्यालय सामुदायिक विद्यालय धराशयी पार्नुपर्छ भन्ने होइन। सामुदायिक विद्यालय सबलीकरण भए मात्रै हाम्रो अस्तित्व जोगिन्छ भन्ने म मान्यता राख्दछु। अहिलेको सरकारले पनि हो त्यही गर्न खोजेको छ। तपाईँहरूले अहिले हेर्नुभयो भने हिजो मात्रै सार्वजनिक भएको राष्ट्रिय प्रतिबद्धता पत्रमा हामीलाई प्रष्ट रूपमा अहिले हामीले यहाँ सरहरूले केही उठाउनु भयो, राम्रा भनेका विद्यालयहरूमा हाम्रो विद्यार्थी जान्छन्, त्यो ट्रेन्ड बढ्छ। किनकि सरकारले अहिले प्रत्येक स्थानीय तहमा दुईवटा नमुना विद्यालय र प्रत्येक प्रदेशमा एउटा आधुनिक होइन अत्याधुनिक नमुना समावेशी विद्यालय भनेर भनेको छ। आधुनिक मात्र होइन, अत्याधुनिक। यो कुरा आज अहिले सरकारले भर्खरै प्रवेश गरेको सरकारले त्यति ठुलो महत्त्वाकांक्षा बोकेको छ भने भोलि प्रत्येक पालिकामा यस्ता अत्याधुनिक विद्यालयहरू एउटा दुईटा हुँदै गयो भने हाम्रो अस्तित्व कहाँ रहन सक्छ? हामीले कहिले सोचेनौँ। हिजोका दिनमा हामीले के सोच्यौँ भन्दा अङ्ग्रेजी माध्यममा पढाएपछि हामी कहाँ विद्यार्थी आउँछन् भनेर सोच्यौँ। अङ्ग्रेजी हाम्रो ब्रान्ड बन्यो, टाई हाम्रो ब्रान्ड बन्यो, पोसाक हाम्रो ब्रान्ड बन्यो, अनि जनक शिक्षाको भन्दा बाहिरी करिकुलम, बाहिरी सरी करिकुलम भने पाठ्यपुस्तक, अन्य निजी विद्यालय निजी प्रकाशन गृहहरूका पाठ्यपुस्तकलाई हाम्रो ब्रान्ड बनायो। तर आज त्यो ब्रान्ड सबै सार्वजनिक विद्यालय सामुदायिक विद्यालयहरूले कपी गरेका छन्। अब हामीसँग कपी गर्ने के? हामीले नयाँ केही दिन सकिराखेका छौँ? हामीले त्यतापट्टि सोच्ने कि नसोच्ने? एकपटक यस्ता फोरमहरूमा त्यो विषयमा हामीले छलफल गर्ने कि नगर्ने? आज काठमाडौँमा रहेका अधिकांश सार्वजनिक विद्यालयहरू, सामुदायिक विद्यालयहरू हामीहरूका अधिकांशको भन्दा उसकोमा भौतिक पूर्वाधार राम्रो छ, त्यहाँ टेक्नोलोजीका हिसाबमा हामीभन्दा निकै अगाडि गइसकेका छन्। हाम्राभन्दा शिक्षकहरू त्यहाँ राम्रो अब आउन थाल्ने अवस्था बनिसकेको छ। हो, व्यवस्थापनमा केही विद्यालयहरूमा समस्या छ, त्यो पनि सुध्रँदै गएको छ। अधिकांश विद्यालयहरूमा हेर्ने हो भने अहिले सामुदायिक विद्यालयहरूमा भिड लागिराखेको छ। त्यो किन आयो? किन हामीहरूको भन्दा अहिले सामुदायिक विद्यालयहरूमा सहरी इलाकाहरूमा विद्यार्थीहरूको भिड लागेको छ? के त्यहाँ निःशुल्क भएको मात्रैले हो? पे गर्न सक्ने अभिभावकहरू त्यहाँ गइराखेका छन् किन? एउटा मन्त्रालयमा बसेर उपसचिव भइराखेका मानिसहरूका छोराछोरी आज सामुदायिक विद्यालयमा किन गएका छन्? यदि पैसा तिर्न हो भने उहाँहरूले सक्नुहुन्थ्यो। व्यवसायीका छोराछोरी किन सामुदायिक विद्यालय गएका छन्? त्यहाँ सिक्ने हामी कहाँ भन्दा हामी कहाँ रोट लर्निङ बढी भएकै हो, त्यहाँ रोट लर्निङ भन्दा क्रिएटिभिटीमा बढी जोड दिएकै छ। त्यस हिसाबले हामीले त्यो सोच्नुपर्ने बेला भएको छ। अहिले हामीले अलिकति हेऱ्यौँ भने हामीले एजुकेसन इन ट्रान्जिसन भन्ने हिसाबले गर्दा मैले अलिकति त्यताबाट फेरि लान चाहेँ। अहिले हाम्रो देशमा झन्डै 96% विद्यार्थीहरू, सरी साना स्कुल जाने उमेरका विद्यार्थीहरू त्यहाँ बालबालिकाहरू भर्ना हुन्छन् भनिएको छ। त्यो 12 कक्षा पुग्दाखेरि ठ्याक्कै आधामा हुन्छ, 48% झर्छ। त्यो किन? हामीले कहिले डाटा निकाल्यौँ? निजी विद्यालयमा पढेका विद्यार्थीहरूको ड्रप आउट रेसियो कति छ भनेर हामीले डाटा निकालेका छौँ? छैनौँ। हाम्रो त्यतापट्टि ध्यान गएकै छैन। हामीले त्यो कहिले गर्ने र हामीले सरकारलाई निजी विद्यालयमा पढेका विद्यार्थीहरूको रेट चाहिँ यतिको छ भनेर देखाउन सक्ने हामीले कहिले? भलै हामी कहाँ 4-5 कक्षासम्म पढिसकेपछि सामुदायिक विद्यालयले किन नजाउँ, त्यसको डाटा एक एक हामीले राखेर गर्नुपर्ने थियो होला नि त। अनि हामीले सरकारसँग बोल्न सक्ने ठाउँ हाम्रो हुन्थ्यो होला नि त। हामी त्यहाँ चुकिराखेका छौँ। हामीले अहिले जुन भर्ना अभियानको कुरा गरिराखेका छौँ, सरकारको हाम्रो स्पष्ट रूपमा हामीले नेपाल सरकारको नियम मान्ने भनेर हामीले खोलेका हौँ। त्यो नियममा शैक्षिक सत्र सुरु भएपछि मात्रै भर्ना अभियान सुरु हुन्छ भनेर लेखिएको छ। हिजोका दिनमा मन्त्रालयहरूले, हाम्रा नेतृत्वहरूले, हाम्रो नेतृत्वको लबिङले गर्दाखेरि एक महिना अगाडि नै भर्ना लिन पाउने भनेर जसरी सूचना निकाल्यो, त्यो हाम्रो नेतृत्वहरूको कारणले भएको थियो। हामीले नेतृत्वलाई त्यो हिसाबले धन्यवाद दिनैपर्छ। तर यो सरकारले अहिले सकेसम्म कानुनमा टेकेर, ऐनमा टेकेर जति निर्णयहरू गरिराखेको सबै त्यसैमा गरेको छ। त्यो हिसाबले त्यति छिट्टै ब्याक भएर जाला भन्ने लाग्दैन। फेरि अर्को कुरा, हामीले नर्मल्ली 7 गतेदेखि विद्यालय खोल्थ्यौँ, 6-7 गतेदेखि। त्यो 14-15 गते 7-8 दिन जाँदैमा उल्का बितिहाल्ने के थियो? हो, भर्ना अभियानको लागि हामीले लबिङ गर्न सक्ने ठाउँ हो, तर हामीले विद्यार्थी बिग्रियो भनेर हामीले त्यति ठुलो रोइलो गर्नुपर्ने पनि जस्तो लाग्दैन। किनकि मैले मेरो विद्यालय रहेको पालिकाको हेर्दा चैत्रको 15 गते 5 कक्षा सकिएको थियो, 5 कक्षाको परीक्षा नगरपालिकाले लिएको थियो, सकिएको थियो। त्यो हामीले 6 गते विद्यालय बोलाउँदै गर्दा अथवा 7 गते विद्यालय बोलाउँदै गर्दा त्यो 20-22 दिनको समय हामीले ख्याल गऱ्यौँ, गरेनौँ नि। तर हामीले अन्य क्लासहरूको 24-25 गते 20-22 गतेसम्म गऱ्यौँ, त्यही अनुसारको 5-7 दिन बढी गर्दाखेरि हामी किन रोयौँ? हामी कतै नाफामुखी त भइराखेका छैनौँ। त्यही भएर सरकारले अहिले यो मार्गचित्रमा प्रष्ट रूपमा लेखिएको छ, त्यहाँ निजी विद्यालयहरूलाई कम्पनीमा छन् भने कम्पनीमै जान दिने भनी पनि भनिराखेको छ, जुन हाम्रो लामो समयदेखिको माग थियो। सुभाष सर यहीँ हुनुहुन्छ, प्रकाश सर यहीँ हुनुहुन्छ, अरू अन्य यहाँ सरहरू पनि हुनुहुन्छ, उहाँहरूले धेरै पहिलेदेखि माग गर्नुभएको कुरा हो। सरकारले अहिले प्रष्ट रूपमा मार्गचित्रमा लेखिदिएको छ। त्यो हाम्रो उपलब्धि मान्ने कि नमान्ने? अब हामीले निजी विद्यालयमा त्यहाँ सिएसआरको कुरा गरेको छ, त्यहाँ जोडेर नामामुखी पारदर्शिता गर्ने भनेको छ। सम्भवतः हाम्रो अहिले हामीले फी लिइराखेका कुराहरूमा पनि उसले अब त्यहाँ अटो रूपमा, अल्गोरिदम बेस्ड रूपमा चाहिँ हाम्रो विद्यालयका भौतिक संरचना, हामीले टिचर्सहरूलाई पे गर्ने गरेको स्यालेरीका कुरा, हाम्रो शैक्षिक उपलब्धि, भौतिक कुरा सबैलाई गएर हामीले चाहिँ शैक्षिक शुल्कको कुरा गरिएको छ। त्यो शैक्षिक शुल्क हामीले गर्दाखेरि कतिपय हाम्रा विद्यालयहरू अब क वर्ग छ भने ग वर्गतिर पुग्नु पनि बेर मान्दैन। कतिपय विद्यालयहरू कतिपय क वर्गमा स्थिर रहन्छन्। ख वर्गका भनिएका अधिकांश विद्यालयहरू हामी ख वर्गमा छौँ। ख वर्गका विद्यालयहरू साँच्चै अहिले सरकारले ल्याउन लागेको जस्तो जुन अहिले होमवर्क गरिराखेको छ सरकारले, त्यो अनुसार जाने भने हामीले ख वर्गका अधिकांश विद्यालयहरू ख वर्गमा जान्छौँ। त्यतिखेर हामीले उसले तोकिएको सेलिङमा रहेर फी लिँदाखेरि हामी कसरी चल्छौँ? हामीले अपग्रेड गर्नुपर्ने ट्रान्जिसन त्यहाँ देख्छु म। हामीले गर्नुपर्ने त्यहाँ हो। हामीले नेतृत्वलाई भन्दा हामीले हाम्रो विद्यालयतर्फ बढी सोचेनौँ भने हाम्रो विद्यालय छिट्टै धराशयी हुने अवस्था मैले चाहिँ देखिराखेको छु। यो आम रूपमा देखिएको छ यो विषय।
हामीले अहिले सरकारले हामीले जुन कुरा उठाइरहेको छ, अहिले सरले एकजनाले पाठ्यक्रमको कुरा गर्नुभयो। हाम्रो पाठ्यक्रमका बिचमा पनि दुई प्रकारका धार प्रष्ट रूपमा छ। एउटा वर्गले यो पाठ्यक्रम अत्यन्तै राम्रो छ भनिराखेको छ, एउटा वर्गले फेरि यो पाठ्यक्रम ठिक छैन, चेन्ज गर्नुपर्छ भनेको छ। ठिक छ, राम्रो छ भनेकोले त यो पाठ्यक्रम राम्रो छ, सही छ, तर यदि राम्रो छैन भन्यो भने यो खालको पाठ्यक्रम हुनुपर्छ भनेर दिएको कसले छ? प्याब्सन होस्, एन प्याब्सन होस् अथवा यही इडी, यो त कम्प्लिटली शिक्षासँग नै सरकार राखेर काम गर्ने जस्तो देखि मैले यसको अहिले सबै गतिविधि हेर्दाखेरि पनि कम्तीमा वान क्लासमा मानौँ ल अहिलेको पाठ्यक्रम ठिक छैन, वान क्लासको पाठ्यक्रम अब कस्तो हुने, वान क्लासको इङ्ग्लिसको पाठ्यक्रम यो बेस रहँदै 10 क्लाससम्म पुग्नुपर्छ भनेर हामीले कुनै एउटा चाहिँ पाठ्यक्रम निर्माण गर्न सक्यौँ र हामीले सरकारलाई सुझाव दिन सक्यौँ? हामीले सकेनौँ नि त। हामी के गर्छौँ भन्दा सरकारले सहज रूपमा हामीलाई चल्न दिँदाखेरि हामी सही त्यही अनुसार जान्छौँ। जब अलिकति हामीलाई नियममा बाँध्न खोजिन्छ हामी विरोधमा प्रदर्शनमा उत्रिन्छौँ। हाम्रो भएको अधिकांश त्यही हो। लगानीका हिसाबले हामीले कम्पनी ऐनमा जानुपर्छ भनेर अस्ति भदौमा हामीले आन्दोलन गऱ्यौँ, त्यो सही थियो, किनकि हामीले लगानी गरिसकेपछि हाम्रो लगानीलाई सुरक्षित गर्नु हाम्रो दायित्व हो। त्यो हामीले राज्यले दिएको संवैधानिक अधिकार पनि थियो। त्यो विषयमा हामीले जति वकालत गऱ्यौँ, अब हामीले पाठ्यक्रमहरूका विषयमा हामीले वकालत गर्ने कि नगर्ने, जस्तो अहिले सरकारले हामीले उठाउँदै आएका अधिकांश मुद्दाहरू सरकारले यही भित्र राखिदिएको छ। जस्तो हामीले यो अहिले पनि जीवन उपयोगी शिक्षाका कुरा गरिएको थियो, जीवन उपयोगी शिक्षाको विषयमा पनि हरेक उठाउनु भएको अस्ति अहिले त्यहाँ एकजना सरले उठाउँदै हुनुहुन्थ्यो, सफ्ट स्किलका कुरादेखि लिएर सेल्फ म्यानेजमेन्टको सबै अहिलेको यो उसमा समेटिएको छ। सरकार त्यतापट्टि जाँदैछ भने चाहिँ हामीले कम्तीमा हामीसँग भएका विज्ञ टिमहरू मार्फत हामीले आफ्नो अवधारणा तयार पारेर सरकारलाई दिँदाखेरि किन हुँदैन? कतिपय शैक्षिक अभियन्ताहरूले अहिले सरकारलाई 1 वर्ष, 3 वर्ष, 5 वर्ष भनेर मैले केही शैक्षिक अभियन्ताहरू दिएको एउटा मात्र होइन, केही शिक्षामा काम गरिराख्नु भएकाहरूले उहाँहरूको टिमले मिलेर दिएको देखिएको छ। तर प्याब्सन, एन प्याब्सन अथवा हिसान यस्ता टिमहरूबाट खोइ यो कुरा अबको आउन सकेन भने हामी अझै ट्रान्जिसनमा हामी पस्दै पस्दै जाने हो। त्यतापट्टि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। हामी अहिले राज्यसँग डराएको होइन, राज्यसँग डराएको होइन, मलाई लाग्छ हामीले भर्ना चाँडो लिनु पाउँछौँ भनेर मात्रै हामी डराएको, अरू केही पनि होइन हाम्रो विषय।
मान्छेलाई।
हामीले भर्ना सही समयमा 2 गते भर्ना गर, 15 गते पठन पाठन गर भने भए हामी यसमा त्यति धेरै आपत्ति जनाउँथ्यौँ जस्तो पनि मलाई लाग्दैन हामीलाई। तर सरकारले फेरि प्रष्ट रूपमा भनेको छ 2 गतेदेखि 15 14 गतेसम्म के गर्ने। तर भलै केही यहाँ अहिले सामाजिक सञ्जालहरूमा चाहिँ कुनै एक शैक्षिक अभियन्ताले यति गतेदेखि यति गर्ने भनेर भन्नुभएको छ। त्यो एकजना सामाजिक अभियन्ताले भन्नुभएको सरकारको शिक्षा विकास तथा मानव विकास स्रोत केन्द्रले जे भनेको छ त्यही नै हो, त्यसमा डेट तोकिएको छैन, यो यो गर्नु भनेर 5वटा बुँदामा दिइएको छ। त्यसको तल फेरि नोट भनेर लेखिएको भइन्छ। सरकारले अहिले पनि 21 गतेसम्म पठन पाठन गर्नु भनेर 21 गते भनेको कुनै हतारमा आलटाचो निर्णय फिर्ता लिने ढङ्गले गरेको होइन। यो बिचमा तपाईँहरूलाई फेरि केही सूचनाहरू आउने नै छ। हामीले पाठ्यक्रमको ठुलो चिन्ता गरिराखेका छौँ। पाठ्यक्रम चाहिँ हाम्रो पाठ्यभार पुरा हुँदैन कि भनेर सरकारले पाठ्यक्रम विकास केन्द्र लगाएर पाठ्यभारमा पनि कटौती गर्नलाई चाहिँ गृह कार्य गरिरहेको छ। यही वर्ष सम्भव हुन्छ कि हुँदैन भनेर पुरै होमवर्क गरिराखेको अवस्था छ त्यहाँ पनि। त्यही भएर सरकार उदासीन ढङ्गले अथवा यो हताशको मनस्थिति ल्याएको हो जस्तो मलाई लाग्दैन। त्यही हिसाबले हामी त्यतापट्टि पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब यो कक्षा 5 को एक्जामिनेसन कुरामा यो विषयमा हामीले त्यति धेरै नगर्ने हो कि जस्तो पनि लाग्छ, किनकि 1 देखि 3 कक्षासम्म इन्टिग्रेटेड करिकुलममा हामीले परीक्षा नलिई भनेको छौँ, हामी परीक्षा लिइरहेका छौँ। 3लाई 5सम्म लम्ब्याए के गरेका छ? हामीले 3सम्म त विरोध गरेका छैनौँ, 5सम्म मलाई सोध्नुहुन्छ 8 कक्षासम्म नगर्ने पनि हुन्छ। वास्तवमा भन्ने हो भने हामीले भित्रबाट हामी विद्यार्थीहरूको चाहिँ विद्यार्थीहरूलाई हामीले डे टु डे रेकर्ड राखेर गर्न सकौँ न, त्यसै गर्न सकियो भने हामीले पाठ यसमा पनि धेरै सरकारको खेदो खन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब अर्को हामीले अलिकति यहाँ लास्टमा हाम्रो मैले अहिले समय सकियो भन्ने जस्तो लाग्यो मलाई, मसित अझ धेरै दुनियाँ बोल्नु पर्ने सकिहाल्दो रहेछ। हामीले नलेज केलाई मान्ने भन्ने कुरामा आइसकेका छौँ। हामी अब हामीले हिजोको दिनमा मारी मन्टेश्वरीलाई मन्टेश्वरीको विधिमा एकदमै अब्बल मान्यौँ, तर त्योभन्दा पछाडि के अरू कोही जन्मिएका छैनन् होला नि? हामी किन त्यही नलेजभित्रै मात्र हामी खेलिराखेका छौँ? कसले दिएको नलेजलाई भ्यालिड मान्ने? करिकुलम डेभलपमेन्टमा एउटा वर्ग एउटा टिम बसेर गरिएको छ, त्यसलाई कतैबाट पनि सूचना गएन भने उसले डाटा सङ्कलन गर्न गएको भरमा करिकुलम राम्रो बन्दैन। त्यस हिसाबले त्यो नलेज पुर्याउने काम हामी जस्तै यस्तै संस्थाहरूले गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।